चिरञ्जीवी सुवेदी र सुरज भट्टराईज्यूलाई।
नवलपुरको एक मात्र आधिकारिक विक्रेता व्रान्डेड अटोमोबाइल्स प्रालीको सोरुम उद्घाटन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्न पाउँदा म अत्यन्तै र गौरवान्वित महसुस गरिरहेकी छु। आजको दिन हाम्रो लागि केवल एउटा सोरुम उद्घाटन मात्र होइन, यो गुणस्तर, विश्वास र उत्कृष्टको सेवाप्रतिको हाम्रो प्रतिबद्धताको नयाँ सुरुवात हो। व्रान्डेड अटोमोबाइल्स प्रालीले ग्राहकहरूको चाहना, सुरक्षा र सन्तुष्टिलाई केन्द्रमा राख्दै आधुनिक प्रविधियुक्त र भरपर्दो उच्च गुणस्तरका चार पाङ्ग्रे सवारी साधनहरू विगत 15 वर्षदेखि नै छुट्टा छुट्टै ब्रान्डका गाडीहरूको सेवा र सुविधा प्रदान गर्दै आइरहेको छ। हामी विश्वास गरौँ कि सवारी साधन केवल यात्रा गर्ने साधन मात्र होइन, यो सपना, सुविधा र विश्वासको प्रतीक हो। यही विश्वासका साथ हामी यहाँ उत्कृष्ट बिक्री सेवा, बिक्री पछिको सेवा तथा ग्राहक मैत्री वातावरण प्रदान गर्न सदैव प्रतिबद्ध रहन्छौँ। यस अवसरमा हाम्रो यस यात्रामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण शुभेच्छुक कर्मचारीहरू, साझेदारहरू तथा परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत तथा उपस्थितिको लागि धन्यवाद दिँदै व्रान्डेड अटोमोबाइल्स प्रालीको उज्जवल भविष्यको कामना गर्दछु। हस्त, धन्यवाद।
धेरै कुरा त टेक्निकल कुराहरू त अघि भर्खरै हामीले सुनिसकेका छौँ। हाम्रो यसको आधिकारिक जुन इम्पोर्टर जुन नेपालको लागि चाहिँ उहाँ हुनुहुन्छ, उहाँले धेरै कुरा राखिसक्नु भएको छ। त्यसमा म धेरै टिप्पणी गर्न चाहन्नँ। अहिले हामी चितवन उद्योग वाणिज्य सङ्घको अहिले नयाँ हामी कार्यसमिति आइसकेपछि हामीले तिनवटा अटोमोबाइल सेक्टरको यस्तै किसिमको कार्यक्रममा चाहिँ हामीले सहभागी गराइसकेका छौँ। यो भन्दै गर्दाखेरि अहिले अटोमोबाइल्स त्यसमाथि पनि यो जुन ग्रिन इनर्जी भनिन्छ अथवा यो इभी इलेक्ट्रिक भेहिकलसँग सम्बन्धित तिनवटै कार्यक्रमहरू चाहिँ यो सम्बन्धी कार्यक्रम रहेको थियो र यो कार्यक्रममा चाहिँ हामीले उपस्थित हुँदै गर्दाखेरि अहिले चितवनमा चाहिँ अटोमोबाइल सेक्टरको चाहिँ राम्रो एउटा अवसर हामीले देखेका छौँ। यो अवसर अहिले एकातिर व्यवसायहरूमा चुनौतीहरू पनि छन् र चुनौती हुँदाहुँदै पनि त्यसलाई एउटा अवसरको रूपमा चाहिँ जुन एउटा परिणत गर्ने एउटा तीव्र अभिलाषा बोकेर व्रान्डेड अटोमोबाइल्स प्राइभेट लिमिटेडले यो एउटा नयाँ ब्रान्डलाई चितवनमा स्थापित गर्नको लागि जुन आज ग्रान्ड ओपनिङ सेरेमनी आयोजना गरेको छ, म यस अवसरमा चाहिँ म व्रान्डेड अटोमोबाइल्स प्राइभेट लिमिटेड सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र यहाँको जुन व्यापार छ, विशेष गरेर चितवनलाई जुन एउटा चितवन एउटा इन्डस्ट्रियल एउटा हब पनि हुँदै गरेको अवस्थामा यहाँका जुन प्रोडक्टहरू छन् त्यसले पक्कै पनि चितवनको मार्केटमा चाहिँ सफलताका साथ प्रवेश पाउनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। यिनै कुराहरू राख्दै।
जस्तो पनि छ। एकतर्फ भने एकतर्फ मन्दीको स्थिति पनि छ। दुवैतर्फलाई एनालाइसिस गरेर हामीले जोसित पैसा छ त्यो पैसाको सदुपयोग गर्ने खालको वातावरण सिर्जना गर्ने कुरामा पनि हामी लाग्नुपर्छ भन्न चाहन्छु। ब्याङ्क ब्याज घट्दो छ तर लगानी गर्ने ठाउँ छैन, लगानी गर्न कोही पनि तयार छैन। अब ब्याङ्क ब्याज चाहिँ अब करिब करिब वान डिजिट पहिला भन्थ्यौँ, अहिले त वानको आधा हाफ 50%मा 5% मात्र झरेको स्थिति छ। र पनि व्यवसायहरू उद्योगीहरू त्यो लगानी गर्न तयार छैन। त्यो स्थितिमा तपाईँहरूको यो व्रान्डेड अटोमोबाइल्सको सोरुम उद्घाटन भएको छ। र पनि यो सोरुमले यो जुन एउटा डोङफेङ कम्पनीले अहिले सुन्ने अवसर पाइयो। धेरै खालको मोडलहरू छ, हेभी मोडलमा नै आउँदैछ यी गाडीहरू र यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट यहाँहरूलाई यो तपाईँहरूको अटोमोबाइल्स प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगति हुँदै जाओस्, यसले एउटा शिखर छुओस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। भन्दै यो तपाईँहरूको यो त्यो गाडीको विगत वर्ष विगतको त जुन एउटा।
सुनिसकेकै हुन्छ होला पक्कै पनि। रोयल इनफिल्डको नेपालमा एसेम्ब्लिङ गरेर राम्रोसँग यसलाई बजारीकरण गर्नमा सफल कम्पनी छ। त्यसै गरिकन अरू अन्य क्षेत्रहरूमा पनि यसले राम्रै अटोका क्षेत्रहरूमा जस्तो ट्र्याक्टर, कृषि औजारहरू क्षेत्रमा पनि यसले धेरै पहिलादेखि काम गरिराखेकै थियो। र यो डोङफेङ भन्ने चाहिँ चाइनाको सेकेन्ड ओल्डेस्ट ब्रान्ड हो। यसको चाहिँ नेपालको लागि आधिकारिक विक्रेता हो। यो प्यासेन्जर भ्यान र कमर्सियल, यो लाइट कमर्सियल भेहिकलहरूको आधिकारिक विक्रेताको रूपमा यसले त्रिवेणी ग्रुपले काम गर्न थालेको लगभग 2 वर्ष क्रस गर्यो। यो 2 वर्षको अवधिमा हामीलाई विभिन्न क्षेत्रबाट हाम्रा ग्राहकहरू र हाम्रा च्यानल पार्टनर साथीहरूले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यस क्रममा हामीसँग सुरुदेखि नै जोडिनुहुने हाम्रो इन्द्रजी नारायणघाटबाट विशेष गरिकन उहाँको ठुलो योगदान छ यो डोङफेङलाई अझ राम्रोसँग बजारीकरण गर्न र यसको नाम अझ पनि प्रचलित गराउनको लागि। र जुन सोरुम उहाँले यहाँ बनाउनु भएको छ, धेरै लामो समय पछाडि, धेरै गाडी डेलिभरी गरिसके पछाडि र धेरै सर्भिसका सेवाहरू दिइसके पछाडि आज हामी यो कार्यक्रम गर्न उपस्थित भएका छौँ। यहाँहरू सामुमा एउटा हौसला, एउटा स्ट्रेन्थ हामीलाई प्राप्त भएको छ यहाँहरूकै विश्वासले, सद्विश्वासले र यहाँहरूसँगको सहकार्यको त्यसको लागि आभार पनि प्रकट गर्न चाहेँ त्रिवेणी मोटोकर्पको तर्फबाट ब्रान्डेड अटोमोबाइलमा। र ब्रान्डेड अटोमोबाइल नारायणघाटको लागि एकमात्र आधिकारिक वितरक हो डोङफेङको लागि, त्रिवेणीको स्ट्रङ र एउटा राम्रो च्यानल पार्टनर। र यो भन्दै गर्दाखेरि यहाँ सर्भिसको पनि हामी गाडीको कुराकानी गर्छौँ। गाडी बेच्न, गाडी डेलिभरी गर्न त साह्रै सजिलो छ, तर गाडी ल्याएर बजारमा दिइसके पछाडि बिक्रीपछिका सेवाहरूमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूको कमिटमेन्ट हामीले चाहेभन्दा धेरै माथिको रहेको छ। या हामीले अझ कतिपय समयमा उहाँहरूलाई सपोर्ट गर्न अझै पनि हामीले आफूलाई अझ निखार्नुपर्ने अवस्था छ। त्यसको लागि उहाँहरूलाई अझ धन्यवाद दिन चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु। र अब अहिले डोङफेङ, यो DFAC डोङफेङ अटोमोबाइल कर्पोरेसन लिमिटेड भनिन्छ चाइनामा, यसको हामी आधिकारिक वितरक भएको नाताले हामीले अहिले खास गरिकन यो 11 सिट, 14 सिट, 16 सिट र अनि यो पिकअप भ्यानहरू चाहिँ हामीले अहिले नेपालमा ल्याइराखेका छौँ। निकट भविष्यमा हाम्रो अरू ब्रान्डहरू, अरू मोडेलहरू पनि थपिँदैछन् डोङफेङ अन्तर्गत।